अब चाहिँ हामी बसेको होटलबाट 4:45 भयो, उकालो लाग्दैछौँ।
हजुर त कहाँको पर्नुभएको नि?
कति घन्टामा पुग्छौँ?
हजुर त कहाँको पर्नुभएको नि? म चाहिँ
सुरु हुन पाएको छैन, स्या स्या हुन्छ त।
ए
राधा दिदी
हजुर।
के छ हालखबर, ठिक छ नि?
यो ठुलो फेदी र सानो फेदीमा मन्दिर छ भने चाहिँ उसोको पाथीभरा र फेदीको बिचमा हो।
आन्टी त्यो ठुलो फेरि त माथि आएर छ नि।
हामी पाथीभराको लागि उकालो हिँडिरहेछौँ। आधा आधा होइन, पहिलो खुट्केलो उक्लिक
उकालो उक्ली
भर्खर हँसाउनु भयो। हामी चाहिँ उकालो बाटो हिँडिरहेछौँ। उकालो मिठो नै छ, त्यस्तो नमिठो भन्नु मिल्दैन। अलि हामी हिँड्न नसकेर मात्रै हो।
गुलियो गुलियो पिरो पिरो छ।
यस, अनि हाम्रो एक टिम माथि गइसक्नुभयो, उहाँहरू चाहिँ अलि हिँड्न सक्दिनँ भन्नुभएर
वरिष्ठहरू
हुन्छ। हामी चाहिँ हाम्रो हिँडाइ मिठो छ। के कस्तो छ? हेलो परेवाका जोडी, परेवाका जोडीका ठिक छ नि?
एकदम राम्रो छ। माका माका गुरु गुरु
हरियो जङ्गल कस्तो राम्रो छ, रमाइलो छ। गुराँसका बोटहरू, गुराँस फुल्ने बेला हो भने चाहिँ यहाँतिर चाहिँ रताम्मे हुने रहेछ।
गुराँस त सक्यो होला, यहाँनिर चैतमै फुल्छ भनेर।
होइन,
राधा दिदी कहाँ जानुभयो? हामीलाई नागेर गइसक्नुभयो।
वैशाखमा चाहिँ मध्य हुँदो रहेछ कि, वैशाखमा आएको थिएँ एकचोटि म।
गइसक्ने पुछारमा झुन्डेर हैरान भयो।
ल बधाई छ। सिरीमा सिरी नि दिदी, सिरीमा सिरी बाबरी फुलको सना
बाटो उकालोमा प्या प्या
मेरी निर्माया नसके पनि राधा दिदी हाँसी चाहिँ राखन। यस्तो भयो त अहिले चाहिँ जम्बो टोली भइएछ।
बासाना नबोले हाँसाना
सुन्नु उर उर। उकालीमा कस्तो मिठो गीत बजिरहेको रहेछ।
बसेर नाच्नु जस्तै भयो।
माथि आकाश छोइरहेको डाँडा पुग्नुपर्ने हामी। यहाँतिर हरियाली एकपटक।
उता सगरमाथा एयरपोर्ट त्यहाँ छ पारी।
त्यहाँ त सगरमाथा जत्तिकै नै पो अग्लो छ त हौ। त्यहाँ त
के मतलब
अलिकति दिन खुलिरहेको छैन, नत्र भने यो चाहिँ स्वर्ग देख्न यहीँ पाइने थियो।
मौसमको गडबड
मरेपछि स्वर्ग जाने कि नर्क जाने भन्ने हुन्थ्यो, तर यहाँ स्वर्ग देखाउन लागिरहेको थिएँ, भएन अहिले मौसमले।
उयो माथि पाथीभरा मेन मन्दिरको डाँडा चाहिँ उ गर्नु न।
उकालो बाटो मिठो हुँदैछ।
एकदम मिठो।
सबैजना अलि नसक्ने हुनुभयो र अगाडि जानुभयो।
हामी सब
दिदी र म चाहिँ हामी चाहिँ इन्जोय गर्दै के, अरू चाहिँ हिँड्ने मात्रै, हामी चाहिँ अलि सक्ने सक्ने नै पनि ठिकै छौँ।
झुन्डी अलिक झुन्डिने झुन्डिने पाहाडको परी आफू त हजुर हो।
दिदीको तालमा अलि मलाई लाज चाहिँ लाग्नुपर्ने, तर लाज लागेको छैन। उकालो बाटो मिठो भइरहेछ कि दिदी कसो हो?
एकदम एकदम आफ्नै तालमा होइन, आफ्नै सोचमा गर्ने हो। सक्नेले सक्ने गर्छ, नसक्ने नसक्ने गर्छ।
जङ्गलहरू
अखेर हामी पनि त्यहीँ पुग्ने, पूजै गर्ने त्यहीँ होइन है कान्छु।
हो नि।
ल जाउँ,
अझै पनि ठुलो फेदी आइपुगेको छैन, 1 घन्टामा पुगिन्छ भन्ने खबर आएको थियो।
कति एक घन्टा भयो हामी हिँडेको,
हामी 1.5 घन्टा हुन लागिसक्यो,
बाँकी नै छ अझै। लामो दिनमा पुगिन्छ बेलुका त।
पुगिन्छ। अच्छा,
घिसारौँ घिसारौँ
दिदी र म पनि बल्ल ठुलो फेदी आइपुग्यौँ। उहाँहरू जति अगाडि दौडिनु भए पनि आखिरी भेटी त हाल्यौँ हामी दुईले पनि। अनि यो हो नि त तरिका।
भन्नु न, नसक्ने मान्छेको गीत आउँछ नि।
ठुलो फेदी आइपुग्यो।
Welcome welcome.
तपाईँहरू जति दौडिनु भए पनि आखिरी हामीले नि भेटाइहाल्यौँ।
हामी हिँडेपछि पो तपाईँहरू आउनुभयो त, हामी नहिँडेको तपाईँहरू फेरि हिँडे तपाईँहरू थाल्नु।
त्यसैले बिस्तारै गफा गर्दै हिँड्न चाहिँ ठिक होला। भाउजू पूजासुजा गरिसक्नुभयो? पूजा अधुरो जिन्दगीको के छ हालखबर?
गुड मर्निङ, नमस्ते। एकदम ठिक छ हजुर।
Good morning. पारू के छ?
ठिक छ।
मन्दिर जाने मान्छे उकालो ठिक छ होइन? हेलो फुच्चु, हेलो
खै आयो
है।
बाबा छोरीको के छ हालखबर?
एकदम
हाम्रो दाजु अगाडि दौडिनु भएर नि त उहाँहरू।
अब नाक खुल्ने, हाम्रो नाक खुलिरहेछ, प्रगति त्यही हो।
वा ल बधाई छ। त्यसो भए अब ल एकछिन बिसाएर जाऊँ। अब चाहिँ हामी ठुलो फेदीको उकालो बाटो सुरु गर्दैछौँ। ठुलो फेदीबाट तिभराको जम्बो टोली हाम्रो यहाँ भेट भएको छ। अब चाहिँ सँगै हिँड्न
कुरो छ,
पाइरहेछौँ
कुरो छ।
र दाइ दिदी पनि आउँदै हुनुहुन्छ। खै गेट निकालौँ, गेट हाम्रो यस्तो छ।
सिपिने बहिनी सरिता
अब चाहिँ हामी उकालो लाग्यो। हामी अहिले कान्छी माताकोमा आएर पूजा गरिसकेर यहाँ चाहिँ बल मागेर माग्नु पर्दो रहेछ, बल उकालो जानका लागि।
कन्जी देवी भन्छ। बहिनी चाहिँ पर छ इलाममा, त्यो चाहिँ दिदीहरू यहाँ आउँछ माथिको चाहिँ, माथिको चाहिँ दिदी हो।
अनि अब
इलाममा चाहिँ बहिनी अरे। इलाम होइन उता भेरेटार पनि छ, भेरेटार पनि इलाममा नि छ नि।
हामी उकालो लाग्यो। आउनुहोस् है आउनुहोस्, बल गरौँ। उकाली बाटो जाँदै नै समय बिसाउनु भएछ ल, तल थाक्नु भयो दाइहरू नि। दिदी आइपुग्नु भयो। यता पारो दौडेर नसकिने भयो। तपाईँहरूको हिँडाइ खतरा।
भाउजू ओटो गनपाकी, ओटो गनपाकी।
यहाँ चाहिँ भक्तजनहरूलाई बाटो कसरी कहाँबाट जाने भनेर उकालो साह्रै गाह्रो भयो भने अलिकति अगाडि जानुपर्छ अरे, यसो पनि जानकारीको लागि राख्नु भएको रहेछ।
त्यहाँ जाने
बल्ल हाम्रो भाइ बसन्त भाइ नै आइपुग्नु भएन। अलि ठाडो बाटो रहेछ नि त यो चाहिँ। टोपी झर्ने बाटो यही हो जेबी दाइ। ल है टोपी जोगाउनुहोस् है, टोपी हुनेहरूले नाक अलि लामो हुनेहरूले नाक जोगाउनुहोस्, नाक जोगाउनुहोस् है, नाक लामो हुनेले। राधा दिदी र मेरो चाहिँ खुट्टै जोगाउनु पर्ने भयो नि त।
लेका लेका भयो।
अब चाहिँ झन्नै झन्नै नजिक नजिक आइपुग्दै छौँ। तल कुहिरो लागिरहेछ। सिँढीहरू चाहिँ जे होस् राम्रो रहेछ, हिँड्नलाई चाहिँ सजिलो नि त। यदि हामी त्यो झारीभित्र हिँड्नु पर्ने हो भने कति बलडाङ चिप्लिँदै
एक हप्तामा निस्किन्थ्यो।
जुकाको डर। फोहोर कलेक्सन सेन्टर रहेछ यो।
रविन्द्र अधिकारी।
ए यता हो।
ए यता पो हो।
त्यो गोपाल राई त माथि पो छ गुन्सामा।
ए
पर्यटक मन्दिर त यहाँनिर रविन्द्र यहाँ परतिर, यहाँ तलबाट देखेर कुहिरो लागेको छ
ए पर्यटन मन्त्री यता पनि ए हो। ए यो जङ्गलभित्र पनि।
आङसिरिङ र हजुर यहाँ परतिर हो नि पर्यटक चाहिँ। त्यो गोपाल त्यो वन मन्दिर पो माथि गुन्सामा त्यो गोपाल राई के राई अरे, त्यो चाहिँ माथि हो गुन्सा।
ए यो जङ्गल कहिले लागेको डढेलो? ए हो,
कसले लाएको?
हजुर
कसले लाएको?
कसले लाले थाहै भएन नि।
सखा पो भएछ त।
यो त तपाईँको माथि मन्दिरसम्म यो उतापट्टिको बाटो त सबै गएको छ त,
अनि मन्दिरलाई केही असर गरेन?
मन्दिर त केही भएन।
माताको नजिक नजिक आइपुगेका छौँ। उकालो बाटो हेरिरहेछौँ।
भएछ त यहाँ त।
यता डढेलो लागेर ए जङ्गल उता कता कता गाउँ कुन कुन जिल्लाहरू देखिन्थ्यो सबै हुस्सुले गर्दा कुहिरोले बादलले गर्दाखेरि यस्तो लागिरहेछ। माथि उकालो।